सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको लागि चिनिया कम्पनी गेजुवासँग गरेको सम्झौता खारेज गरेको छ। सोमबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सरकारले यसअघि गेजुवा कम्पनीलाई निर्माण जिम्मा दिने भनी गरेको सम्झौतालाई खारेज गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले गेजुवालाई सोझै आयोजना निर्माणको जिम्मेवारी दिने गरी सम्झौता गर्नुभएको थियो। उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापाले सोमबारको मन्त्री परिषद बैठकले चिनिया कम्पनी गेजुवासँग अघिल्लो सरकारले गरेको निर्माण सम्बन्धी सम्झौता खारेज गरेको जानकारी दिनुभयो। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले सम्झौता खारेज गर्ने निर्णय गरेको भए पनि अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारका नियमित काम कार्यवाहीको बारेमा मात्रै बैठकमा चर्चा भएको र अन्य महत्वपूर्ण निर्णय नभएको भन्ने जानकारी गराउनु भएको थियो। व्यवस्थापिका संसदको कृषि, जलस्रोत र अर्थ समितिले प्रक्रिया पूरा नगरी मन्त्री परिषदको ठाडो आदेशबाट सम्झौता गरिएको भन्दै पटक पटक सम्झौता खारेज गर्न सरकारलाई निर्देशन दिएको थियो।